म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
भर्खर जुन तपाईहरुले भिडियो हेर्नुभयो नि, त्यो कुनै संसदको होइनन्। यो भनेको त्यो मोमेन्ट हो जतिखेर देशले एउटा प्रधानमन्त्री पाउँदै थियो। यो भनेको त्यतिखेर हो जतिखेर देशले एउटा नयाँ नेतृत्व पाइरहेको थियो, एउटा गार्जेन पाइरहेको थियो, एउटा लिडर पाइरहेको थियो। र त्यतिखेर केपी ओली शर्माले है शपथ ग्रहण गर्दाखेरि जब राष्ट्रपति विद्या भण्डारी थिए त्यतिखेर उहाँले शपथ ग्रहण गराउँदाखेरि उहाँले भनेका थिए यो पर्दैन, यो पर्दैन। र त्यतिखेर राष्ट्रपतिको रिप्लाई थियो इही। हेलो, हाई, नमस्ते and welcome back to my other new video. आजको भिडियो देशको लागि, आजको भिडियो हामी सबै नेपालीको लागि, आजको भिडियो बालेन शाहको लागि। किनभने अहिले दुई चार दिनदेखि ट्रेन्डिङमा छ भने हाम्रो बालेन शाहले ल्याएको नीति तथा योजनाका कार्यक्रम छैनन्। अहिले ट्रेन्डिङमा रहेको बालेन शाहको जुत्ता छ, बालेन शाहको कोट छ, बालेन शाहको प्यान्ट छ। बालेन शाह किन संसददेखि फुसुक्क निस्केर भागेर कहाँ गए, किन गए, कसरी गए, के कारणले गए, त्यो छ ट्रेन्डिङ। हजुरहरूलाई पनि यादै छ होला नि। यो भिडियो मैले देखाउनुको पछाडि एउटा ठुलो कारण छ साथी हो। अहिले सोसल मिडियामा हिजोको संसद चलेको एउटा यस्तो गजबको ठाउँ पाएको छ, यस्तो गजबको ठाउँ पाएको छ। स्पेसली दुईटा टपिक, एउटा हाम्रो प्रधानमन्त्री सुटुक्क निस्केको र अर्को हाम्रो प्रधानमन्त्रीको पोसाक। म तपाईँको केपी ओलीको त्यतिखेरको प्रधानमन्त्रीको कुरा गरेको छैन, म अहिलेको तत्काल प्रधानमन्त्री हाम्रो बालेन शाहको कुरा गर्दैछु। जब त्यतिखेर एउटा प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि त्यतिखेर यो चिजलाई मजाकको रूपमा लिएको थियो र देशमा सायद कसैले मलाई लाग्दैन यो चिजको आवाज उठाएको थियो कि केपी ओली शर्माले यसरी किन यो चिजलाई व्यवस्था गरे, किन यो चिजको मजाक बनाएर शपथ ग्रहण गर्दाखेरि पनि यो चिज पर्दैन भन्ने हो। तर अहिले ती व्यक्तिहरूले, ती एमालेका कार्यकर्ताहरूले, एमाले पार्टीका नेताहरूले यो चिजको विरोध गर्दैछन्। विरोध के को? कि हिजो कुरा के भन्दाखेरि हिजो बालेन शाहले संसदमा चलिरहेको संसदको बीचमा अचानक निस्केर गए। बालेन शाहद्वारा ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिद्वारा त्यहाँ सम्बोधन गरिरहेको अवस्थामा बालेन शाह अचानक निस्के है। अब यो चिजले अहिले सोसल मिडियामा पुरै यस्तो ठाउँ लियो कि नीति तथा योजनाका कार्यक्रमहरूको त मान्छेले कुरै गर्न छोडिदिएको छन्, त्यो कहाँ हराए हराए अहिले मात्रै ठाउँ पाएको छ, त्यो हो बालेन शाह। हरेक व्यक्तिको मुखमा छन्, त्यो हो बालेन शाह। त्यो साथीहरू कुरा के हो भन्दाखेरि हिजो बालेन शाह पनि उपस्थित थिए संसदमा र हिजो धेरै पछि संसद चलेको थियो। अध्यादेश आइसकेपछि I think पहिलोचोटि होला हिजो संसद चलेको। र हिजोको संसदमा दुईटा चिजले एकदमै ट्रेन्डिङ लियो र दुईटै बालेन रिलेटेड छ। नम्बर वानमा जब संसद चलिरहेको थियो र राष्ट्रपतिले नीति तथा योजनाका कार्यक्रमहरू सम्बोधन गर्दै थिए त्यतिखेर अचानक बालेन किन निस्के र निस्केर कहाँ गए, के को लागि गए, कुन कारणले गए, इति इत्यादि धेरै कुराहरू छन्। अर्को बालेन शाहले लगाएका ती पोसाक, ती पोसाकले पनि यति ठाउँ लिएको छ, यति चर्चा लिएको छ कि अहिले सोसल मिडियामा तपाईँ ब्राउज गर्नु हो भने त्यो बाहेक केही पाउनुहुन्न। बालेन शाहले ल्याएका नीति तथा योजनाका कार्यक्रमहरूको त कुरै छोडौँ, त्यसले ठाउँ नै लिएको छैन। ठुला ठुला पत्र पत्रिका, ठुला ठुला टिभीहरूमा ती हेडलाइनहरू आएकै छैनन्। हेडलाइन आएको छन् के त बालेन शाहले लगाएका पोसाक भनेको मिलेन रे। बालेन शाहले संसदबाट त्यसरी निस्किनु भनेको पाहुनालाई बेइज्जत गर्नु हो। पाहुना भन्नाले बुझ्नुभयो होला नि, पाहुना भन्नाले राष्ट्रपति हुन्, राष्ट्रपतिको बेइज्जती भयो। त्यसरी बालेन शाह ननिस्किनु पर्ने, जुनसुकै इमर्जेन्सी आए पनि त्यस्तो गर्ने हो। अब साथीहरू तपाईँहरूलाई म क्वेसन सोध्न चाहन्छु। अब तपाईँ सोच्नुहोस्, राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ ग्रहण गराइरहेको बेला यो चाहिँ पर्दैन र राष्ट्रपतिले इही भनेर रिस्पोन्स दिनु ठुलो कुरा हो, देशको लागि खतरा हो, जनताको लागि खतरा हो कि बालेन शाह हिजो आफैले ल्याएका नीति तथा कार्यक्रमहरू जुन आफैले बनाएका छन् त्यो राष्ट्रपतिद्वारा सम्बोधन गरेको बेला कुनै इमर्जेन्सी परेर चाहे कुनै काम परेर निस्केको त्यो चाहिँ ठुलो बेइज्जती हो। दुईटा मध्ये तपाईँ कुन चिजलाई इम्पोर्टेन्स लिनुहुन्छ? अब यसमा दुई तिनवटा ग्रुप छ साथी हो। एउटा ग्रुपले के भनेको छ भने बालेन शाह त्यसरी निस्किनु भनेको यो भनेको पाहुनाको बेइज्जती भएको हो, यो भनेको संविधानको बेइज्जती भएको भने अर्को पक्षले के भन्दैछ भन्दाखेरि जुन योजनाहरू राष्ट्रपतिले पढिरहेको थिए त्यो भने बालेनले नै ल्याएका हुन् र आफैले ल्याएको योजनाहरू पढेर 4 घन्टा 5 घन्टा त्यहाँ बिताउनु भनेको बालेन शाहले यसलाई इम्पोर्टेन्ट ठानेनन्, त्योभन्दा बेटर गएर प्रधानमन्त्री कार्यालयमा बसेर केही नयाँ निर्णय गर्न सकिन्छ कि केही नयाँ काम गर्न सकिन्छ भनेर बालेन शाह त्यहाँदेखि सिधै प्रधानमन्त्री कार्यालय गएका थिए भनेर भन्छन्।
तर बालेन शाहको जुन सल्लाहकार छ त्यसको अनुसार के भन्दाखेरि बालेन शाहको स्वास्थ्यमा केही इफेक्टिभ देखियो, त्यही भएर बालेन शाह त्यहाँदेखि निस्के। तर उहाँलाई होइन म ठिक छु जस्तो लागिसकेपछि बालेन शाह त्यहाँदेखि सिधै प्रधानमन्त्री कार्यालय गए र अगाडिका कामहरू गर्न सुरु गरे। अब तपाईँलाई के लाग्छ साथीहरू, तपाईँ आफै मलाई कमेन्ट गर्नुहोस् कि बालेन शाहले गरेका यो काम कतिको जायज छ, बालेन शाहले के यस्तै काम गरेको हुन् जुन संविधानको नै बेइज्जती गरिएको हो कि? अब यो कुरा पछि अर्को कुरा आउँछ साथी हो, बालेन शाहको लुगा पोसाकमाथि। हिजो बालेन शाहले चस्मा लगाएको थिए, सधैँ लगाउँछन्, ढाका टोपी लगाएको थिएन, कालो कोटमा हुन्थे र सेतो सुज लगाएको थिए। यो पोसाकले यस्तो ट्रेनिङ लियो, यस्तो ट्रेनिङ लियो कि अब एमाले, काङ्ग्रेस, माओवादी लगायत हरेक नेताहरूको मुखमा एउटै चिज छ, बालेन शाहले लगाएको त्यो पोसाक के मिल्छ त, मर्यादामा छ त? सो बालेन शाहको पोसाकको कुरा आउँदाखेरि साथीहरू तपाईँसँगलाई म दुईटा अप्सन दिन्छु। ल भन्नुहोस्, हामीलाई कस्तो प्रधानमन्त्री चाहियो? एउटा प्रधानमन्त्री जसले राष्ट्रको पोसाक लाउँछ, एकदम मेन्टेन, टोटली मेन्टेन है, तर त्यो व्यक्तिले जनतासँग गरेको प्रमिस निभाउँदैन, देशको मतलबै छैन, भ्रष्टाचारमा नामी छ है, फर्स्ट डिभिजन नै हानेको छ, इफ त्यसले मौका पायो भने देशलाई नै बेचेर फालिदिन्छ। तर राष्ट्र पोसाकमा छ है साथी हो, एकदम मेन्टेन गरेको। अर्को प्रधानमन्त्री छ हामीसँग, एकदमै युवा छन् है, हट्टाखट्टा छन्, स्मार्ट पनि छन्, कालो चस्मा लाउँछन्, कोट प्यान्ट लाउँछन्, सेतो कलरको स्पोर्ट्स सुज लाउँछन् है, स्पोर्ट्स सुज लाउँछन्, तर त्यो व्यक्ति इमान्दार छ है, देशको हितमा सोध्छ, देशको उन्नति प्रगतिको लागि सोध्छ, जनताको लागि सोध्छ, आफ्नो देशलाई कसरी डेभलप गरौँ भनेर त्यसमा सोध्छ। त्यसलाई अरूसितदेखि मतलबै छैन। त्यो मान्छेलाई मात्र चाहिएको छ भने देशको लागि काम र देशको लागि आफूले दिन सक्ने समय, आफूले दिन सक्ने इफोर्ट, त्यति। अब यो दुईटा प्रधानमन्त्रीमध्ये तपाईँ कुन प्रधानमन्त्रीलाई रोज्नुहुन्छ साथी हो? भ्रष्टाचारी तर वेल मेन्टेन राष्ट्र पोसाक लाउने, भर्खरको युवा एकदम हाइफाईमा बस्ने, ठुला ठुला कपाल पाल्ने, तर देशको उन्नति प्रगतिको लागि सोच्ने, देशको लागि काम गर्ने, देशको लागि मर्नु पर्यो भने मर्दिने। अब यो दुईटा मध्ये तपाईँ एज अ नेपाली कसलाई सपोर्ट गर्नुहुन्छ, कसलाई चाहनुहुन्छ? अब कुरा यहाँ के आउँछ भन्दाखेरि साथी हो, इफ हामीलाई राष्ट्र पोसाकमा बस्ने र किडनी फेल नै चाहिएको थियो है भने त थिए त 30-40 वर्षदेखि को थिए त त्यहाँ? तिनीहरू नै थिए नि। फुलका माला लाउने, रेड कार्पेटमा हिँड्ने होइन, पार्टीलाई सम्बोधन गर्ने, ठुला ठुला कुरा गर्ने, ठुला ठुला सपना देखाउने। अहिलेका प्रधानमन्त्री ठुलो कपाल पाल्ने, कानमा लाउने, तर रेड कार्पेटमा नहिँड्ने है, माला नलाउने, पार्टीमा नजाने, पार्टीको लागि सम्बोधन नगरिदिने, अर्को देश भ्रमण नगर्ने, जतिखेर पनि काम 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 कामै गर्ने, मिडियाको अगाडिमा नजाने। अब यो दुईटा मध्ये तपाईँलाई भन्नुहोस् साथी हो, यो मुटुमाथि हात राखेर भन्नुहोस्, छातीमाथि हात राखेर भन्नुहोस्, तपाईँ कुन प्रधानमन्त्रीलाई सपोर्ट गर्नुहुन्छ है? तर एउटा चिज त छ हाम्रो प्रधानमन्त्रीमा, त्यो चिज के हो भन्दाखेरि उहाँले ल्याएको नीति तथा योजनाका कार्यक्रमहरूको त कुरै छैन, देशभरि कुरा छ भने ओन्ली बालेन, बालेनको चस्मा, बालेनको कोट, बालेनको टोपी, बालेनको सुज, बालेनले जुन सुज लगाइदिन्छन् त्यो ट्रेन्डिङ भइदिन्छ, बालेनले जुन लुगा लगाइदिन्छन् त्यो ट्रेन्डिङ भइदिन्छ। यो र बालेनप्रतिको यी म्याक्सिमम क्वेसन एरेन्ज गर्ने व्यक्तिहरू को छन्? मैले जुन सुरुमा तपाईँलाई भिडियो देखाएँ, यो मेरो आजको भिडियोको मेन पर्पस के थियो भन्दाखेरि हामीले अब केही चेन्जिङलाई पनि एक्सेप्ट गर्नुपर्छ है। युवा भइसकेपछि जब देशले युवा नेता पाइसके, नयाँ तरिकाले सोच्ने नेता पाइसके, नयाँ प्रधानमन्त्री पाइसके होइन, नयाँ नेतृत्व पाइसके, जुन नेतृत्वमाथि हामीलाई विश्वास छ, बिलिभ छ, हामीले भर्खर भोट दिएर पठाएको हौँ, अब त्यो व्यक्तिको ड्रेसअपमै बसिराख्ने हो, त्यो व्यक्तिको कपालमाथि अड्किराख्ने हो, त्यो व्यक्तिको चस्मा माथि नै अड्किराख्ने हो कि त्यो व्यक्तिको काम हेर्ने हो?